म रूपनारायण श्रेष्ठ, देश तथा
राजेन्द्रजी स्टार्ट गर्छ।
नमस्कार, म रूपनारायण श्रेष्ठ, देश तथा विदेशबाट हामीलाई असाध्यै माया गरिरहनुभएका हाम्रा समस्त वर्गहरूमाझ आज फेरि पुनः एकपटक आइपी रेमिटको अफिसियल फेसबुक पेज मार्फत म यहाँहरू समक्ष जोडिन आइरहेको छु। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी किन अफिसियल फेसबुक पेजबाट लाइभ आयौँ भन्ने कुरा। र आज यस प्रोग्राममा मसँग हुनुहुन्छ आइपी रेमिट प्रणालीका एकाउन्ट एन्ड फाइनेन्स हेड सजीव सर, त्यस्तै आइपी रेमिट प्रणालीका business development executive mister Vikesh Jaiswal.
नमस्कार। नमस्कार।
सम्पूर्णलाई यस कार्यक्रममा स्वागत छ। विगतमा जस्तै यस वर्ष पनि हामीले टिकटकलाई मध्यनजर गर्दै हामीले तिजलाई र नेपाली दिदीबहिनी अथवा नेपाली दिदीबहिनीहरू जो नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ उहाँहरूले पनि एकदमै हौसलाका साथ मान्दै आइरहनु भएको नेपाली दिदीबहिनीहरूको अथवा महिलाहरूको महान चाड भनौँ होइन, हरितालिका तिजलाई चाहिँ लक्षित गरेर गत वर्ष लगातार हामी यो चौथो सिजनमा छौँ, चौथो वर्षमा छौँ। 4 वर्ष लगातार हामीले यो टिकटक प्रोग्रामलाई चाहिँ टिकटक च्यालेन्जलाई अगाडि बढाइरहेका छौँ र त्यसलाई मध्यनजर गर्दै तिजको रमझम आइपी रेमिटको गीतमा टिकटक बनाई नाचौँ छमछम भन्ने टाइटल राखेर टिकटक च्यालेन्ज प्रोग्राम लिएर आइरहेका छौँ। कति साथीहरूले हामीलाई फेसबुकमा पहिला पनि इन्क्वायरी गरिरहनु भएको थियो, आइपी रेमिटको तिज लाग्यो अब त केही नयाँ आउँछ होला, फेरि टिकटक च्यालेन्ज सुरु हुन्छ होला भनेर हामीलाई फेसबुकमा पनि इन्क्वायरी गरिरहनु भएको थियो। त्यो पल साँच्चै नै आजबाट हामी तपाईँहरूलाई पस्किन गइरहेका छौँ र यो कार्यक्रम चाहिँ हामीले भाद्र 10 गते अथवा यानि कि भोलिबाट सुरु भएर भाद्र 30 को भोलिपल्ट भाद्र 15 गतेसम्म चाहिँ टुङ्ग्याउने घोषणा गरेका छौँ। र जसरी विगतका वर्षहरूमा हामीलाई एकदमै साथ दिनुभएको थियो, हामी एकदमै खुसी भएका थियौँ तपाईँहरूको साथ सहयोग र मायाले। यो वर्ष पनि हामीलाई यसरी नै साथ सहयोग र माया गर्नुहुन्छ भन्ने अपेक्षा लिएर हामीले यो कार्यक्रमलाई चाहिँ सुरुवात गरेका छौँ। यसमा हामीले 3-4वटा गीतहरू पोहोर विगतका वर्ष जस्तै हामीले डिफ्रेन्ट टाइपका गीतहरू राखेका छौँ। त्यसमा चाहिँ हजुरहरूले टिकटक बनाएर सहभागिता जनाउन सक्नुहुनेछ। साथै हाम्रो अफिसियल टिकटक पेज @IPRemit1 भन्ने छ, त्यसलाई फलो गरेर आफ्नो भिडियो चाहिँ ह्यासट्याग गरेर हाम्रो टिकटक पेजमा अपलोड गर्नु र साथै हाम्रो आइपी रेमिटको अफिसियल फेसबुक पेज ipremit.com अथवा आइपी रेमिटलाई पनि मा पनि त्यो भिडियो हामी तपाईँहरूले बनाउनु भएको भिडियो चाहिँ हामी हाम्रो अफिसियल फेसबुक पेजबाट सेयर गर्नेछौँ। र उक्त फेसबुक पेजबाट सेयर गरिसकेपछि तपाईँहरूले पनि आफ्ना साथीभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोला होइन। अब तिज भनेको यस्तो चाड, अब पहिलाको त पहिला पहिला चाहिँ टाढा टाढा माइत हुन्थ्यो होइन, सोसियल नेटवर्कहरू थिएन। अब पहिलाको जमानामा हाम्रा आमा बुवाहरूले कुरा गरेको सुन्दाखेरि तिज आयो भने चाहिँ दर खाने भनेर पहिलेदेखि एक दिनको बाटो अथवा दुई दिनको बाटो आफ्नो छोरी चेली लिन जाने चलन थियो। तर अहिले हेर्नुहोस् त, हामी काठमाडौँ भए पनि हाम्रो बसाइ पुग्नको लागि चाहिँ हामी केही छिनमै पनि हामी चाहिँ बाई the air अथवा बाई the bus हामी त्यहाँ आफ्नो ठाउँमा सजिलैसँग पुग्न सक्छौँ। अथवा त्यो पनि भएन अथवा हामी चाहिँ त्यो जाने एक्सेस पनि भएन अथवा हामी विदेशमा छौँ तर हाम्रो माइती पक्ष अथवा हाम्रो दाजुभाइहरू चाहिँ नेपालमा हुनुहुन्छ भने हामी त दोहोरो यसरी नै भिडियो कल गरेर पनि हामी तिज मनाउन सक्छौँ। भनेपछि जमाना चेन्ज भइसक्यो। जमाना चेन्ज भए पनि हामीले हाम्रो रीतिरिवाजलाई चाहिँ छोड्न भएन, हाम्रो रीतिरिवाज हामीले मान्दै जानुपर्छ र हाम्रा पुस्ताहरूलाई पनि यसरी हाम्रो चाडपर्व मनाउनुपर्छ, हाम्रो संस्कारलाई जोगाउनुपर्छ र हामी नेपाली भाषीलाई चाहिँ तिज मनाउने एउटा तिजको चाडपर्व भनेर विश्वमा चिनाउन पनि सक्छौँ यो संस्कारले। त्यसैले गर्दालाई हामीले यो आइपी रेमिटको एउटा प्रथा के हो भने हामी एउटा प्रोग्राममा लिएर तपाईँहरू सँगसँगै जाँदाखेरि हाम्रो संलग्नता तपाईँहरूसँग चाहिँ पनि बढ्छ र तपाईँहरूले हामीप्रति गर्ने विश्वास र तपाईँहरूले जुन माया हामीलाई गर्नुहुन्छ त्यो पनि बढ्ने हिसाबले साथै हामीले हाम्रो संस्कारलाई पनि जोगाउनुपर्छ है। हामी आफ्नो कर्पोरेट रेस्पोन्सिबिलिटीलाई पनि बढाउनुपर्छ, हामी त्यसबाट पनि हामी पल्सिन हुँदैन भन्ने हिसाबले पनि हामीले यो प्रोग्राम निरन्तरता दिँदै आइरहेका छौँ होइन। हामीले जति पनि अब अहिले त अहिलेको कन्टेक्स्टमा त नेपाली दिदी दाजुभाइ तथा दिदीबहिनीहरू पनि उत्तिकै मात्रामा विदेशमा हुनुहुन्छ। तपाईँ जापानमा हेर्नुभयो भने जापानमा त्यस्तै तिज फेस्टिभल मनाइराख्नु भएको छ होइन। मलेसियामा हेर्नुभयो भने मलेसियामा विभिन्न किसिमका तिजका प्रोग्रामहरू गर्नु भइरहेको छ, कोरियामा त्यस्तै तिजका प्रोग्राम गर्नुभएको छ होइन। जहाँ जहाँ हाम्रो प्रेजेन्स छ त्यहाँ त्यहाँ आफ्नो नेपाली भाषीहरू हुन्छ, उहाँले तिजहरू आफू पनि मानिराख्नु भएको छ। प्लस उहाँका जहाँ जसले तिज भनेर के हो भन्ने थाहा थिएन उहाँहरूलाई पनि तिज भनेको यस्तो चाडपर्व हो है भनेर सन्देशमूलक एउटा चाहिँ छाप छोडिराख्नु भएको छ।
र अहिले हाल थोरै विकृतिको रूपमा पनि तिज मनाउँदै आइरहेको छौँ। र म यो लाइभ मार्फत के भन्न चाहन्छु भने यो भनेको हाम्रो एउटा रहन सहन हो, हाम्रो एउटा संस्कृति हो र यो हाम्रो परम्परा हो। यसलाई जोगाउँ, सकेसम्म भड्किलो नबनाऊ। अरूले देखेको भरमा अथवा अरूले चाहिँ नयाँ कपडा किन्यो भन्दैमा आफूले किन्न नसके पनि अनेक विकृति गरेर किन्ने अथवा अरूले नयाँ गहना जोड्यो भने आफूले पनि गहना जोड्नै पर्छ भन्ने होइन। यो भनेको चाहिँ एकबाट अर्को सद्भाव व्यक्त गर्ने भन्छ नि, आफ्नो दुःख सुखहरू दाजुभाइ समक्ष साट्ने अथवा आफ्नो परिवारबाट साटासाट गर्ने प्रणालीको रूपमा ल्याउँ र तिजलाई चाहिँ भड्किलो भन्दा पनि हाम्रो संस्कारलाई कसरी जोगाउन सकिन्छ भन्नेतर्फ लगाउँ। र यो जुन हाम्रो अहिले टिकटक पनि एकदमै सोसियल मिडियाको यो नम्बर 1 पेजमा पर्छ, सबैले टिकटक चलाउँछ जस्तो लाग्छ मलाई। हामी सम्पूर्ण नेपालीहरू अथवा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अथवा चाहिँ विदेशीहरूले पनि टिकटक एकदमै रुचाइराख्नु भएको छ। त्यसैले हामी हाम्रो यो जुन हाम्रो स्किम छ, यो स्किमलाई मध्यनजर गरेर तपाईँहरू आफ्नो घरमा समय भएको बेला आफ्नो परिवारसँग, आफ्नो दाजुभाइसित होइन, विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरू हाम्रो कार्यक्रम इन्भल्भ हुनुहुन्छ। जस्तो हामी हाम्रो रेमिटेन्स आइपी रेमिट भनेको तपाईँलाई थाहा छँदैछ, हामी मलेसिया, जापान, कोरिया लगायत विश्वका विभिन्न मुलुकबाट तपाईँहरूको दुःखले कमाएको पैसा सुखमा होस् चाहे दुःखमा होस्, हामी नेपालको 77 जिल्लाबाट 20,000 भन्दा बढी क्युआर लोकेसनबाट सेवा दिइरहेका छौँ। साथै अहिले त हाम्रो विभिन्न किसिमका प्रविधिहरूको विकास भइरहेको छ होइन, पहिला जस्तो छैन। पहिला तपाईँको पैसा पठायो भने एक दिनबाट उता विदेशबाट पठाएको पैसा निकाल्दा 3 दिन 4 दिन पनि लाग्ने गर्थ्यो। तर अहिले जमाना कति बदलिएको छ, विभिन्न किसिमका प्रविधिहरूले गर्दा होइन, तपाईँको खातामा रियल टाइम भनेको उता विदेशबाट मान्छेले पैसा हाल्न पाएको छैन, तपाईँको खातामा पैसा जम्मा भइसक्छ। त्यस्तो सुविधा समेत हामीले दिइरहेका छौँ हाम्रो आइपी रेमिट प्रणालीले। भनेपछि पठाएको केही सेकेन्डमै भनौँ न, मिनट पनि नभनौँ, पठाएको केही सेकेन्डमै तपाईँको नेपालमा भएको बैङ्क तथा वित्तीय संस्थामा हामी तुरुन्तै खातामा जम्मा गर्न सक्छौँ। त्यसले गर्दा यो प्रोग्राममा सहभागी हुनुहोला। यो प्रोग्राममा सहभागी हुन पैसै पठाउनुपर्छ भन्ने पनि छैन होइन। सम्पूर्ण पैसा नपठाउनु भए पनि हाम्रो पेजलाई लाइक गरेर, हाम्रो टिकटकलाई, हाम्रो प्रोग्रामहरूलाई माया गरेर चाहिँ यो प्रोग्राममा सहभागी हुन सक्नुहुन्छ। र तपाईँहरूले देखिराख्नु भएको छ होला, रु 20,000 पुरस्कार जित्नुहोस् भनेर पनि लेखिरहेको छ। यो चाहिँ त्यसको साथै तल पनि सानो अक्षरमा देखियो त्यो पोस्टरमा, मैले तपाईँहरूलाई प्रश्न पार्न चाहेँ। हामीले यो प्रोग्राम भाद्र 10 गतेबाट भाद्र 15 गतेसम्म गर्न गइरहेका छौँ र यसको बम्पर विजेता भनेको चाहिँ एकजना हुनुहुन्छ, उहाँलाई हामी 20,000 दिनेछौँ। त्यस्तै यो टिकटक अपलोड गरे बापत अथवा टिकटक भिडियो जतिजनाले अपलोड गर्नुहुन्छ त्यसमध्येबाट एकजना हुनुहुन्छ जसको चाहिँ लाइक र भ्युजको आधारमा हामी एकजना सिलेक्टेड गर्छौँ, उहाँलाई हामी 15,000 दिनेछौँ। त्यस्तै दैनिक रूपमा लकी ड्र मार्फत 5जनालाई 500 बराबरको टपअप हामी गर्नेछौँ। यो भनेको लगभग लगभग हाम्रो त्यो 32जनाले चाहिँ यो स्किमभित्र अथवा यो 6 दिनभित्र चाहिँ 32जनाले प्रत्यक्ष रूपमा पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। फेरि यसो भन्नु होला, 32जनाले त पायो, हामीले के पायो, हामी नपाउनेले चाहिँ के पायो भनेर चाहिँ यो सहभागिता नजनाउनु होला। किनभने सहभागिता गराउनु नै सबभन्दा ठुलो कुरो हो। त्यो सहभागिता जनाउँदै गर्दा तपाईँ 32जनाभित्र पर्न पनि सक्नुहुन्छ होइन। सो that तपाईँहरूले आफ्नो के अरे चाहिँ सहभागिता चाहिँ एकदमै आफ्नो मनदेखि नै लिएर आइपी रेमिटले गर्दै आएको यो जुन प्रोग्रामलाई हिजोको दिनमा जसरी साथ दिनुभएको थियो, आजको दिनमा पनि यसरी नै साथ दिनुहोला। र टिकटक बनाएर मैले अघि नै भनिसकेँ, सभ्य ढङ्गबाट आफ्नो दाजुभाइ दिदीबहिनीसँगै भेला भएर होइन, रहन सहनलाई जोगाउने हिसाबले भड्किलो तरिकाले भन्दा विकृतिको रूपमा नलिकन सभ्य समाजको निर्माण गर्न र आफ्नो संस्कृतिलाई बचाउनको लागि तिज प्रोग्राम बनाइदिन आग्रह गर्दै नजिकै गरेको हरितालिका तिजको सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तिजमा रमाउनु होला। तिजमा रमाउँदै गर्दा आइपी रेमिटको तिज पनि तिज टिकटक च्यालेन्ज छ भन्ने कुरा नबिर्सेर आफूले हामीले जुन अब केही समयपछि हामी यो हाम्रो अफिसियल फेसबुक पेज मार्फत पनि सेयर गर्छौँ र हाम्रो टिकटक आइपी रेमिट 01 भन्नेमा हामीले हाम्रो सम्पूर्ण भिडियोहरू अथवा हाम्रो सम्पूर्ण गीतहरू त्यहाँ राखेका हुन्छौँ। त्यो भिडियोबाट चाहिँ ह्यासट्याग गरेर आफ्नो भिडियो बनाएर हाम्रो पेजमा टिकटक अपलोड गर्नुहोला र पुरस्कारको भागीदार हुनुहोला। पुरस्कार जित्ने 32जना हुनुहुन्छ, त्यो मध्ये तपाईँ पनि पर्नुहोला भन्दै पुनः एकपटक म लगायत मेरो आइपी रेमिटको तर्फबाट सम्पूर्ण नेपाली महिलाहरूलाई नेपाली महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना दिँदै जो जति नेपालमा हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, मलेसिया, जापान, कोरिया लगायत विश्वका विभिन्न मुलुकमा हुनुहुन्छ, उहाँहरूलाई हिजोको जस्तै अबदेखि पनि आइपी रेमिट प्रणालीमा पैसा पठाएर हामीलाई सेवा गर्ने मौका दिनुहोला भन्दै आजको टिकटक लाइभ यहीँ समाप्त भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्ते।